आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्प, ढुंगे कला पार्क, धरान 4, खैरेनीटार। यो ढुंगे कला क्याम्प चलिरहेको छ। डाक्टर सन्दुक रोहितको आकृति आँखाको नानीमा बनाइएको यो दृश्य र यो ढुङ्गा मेरो च्यानलमा देखिरहनु भएको छ। यस्तो आकृतिहरू निरन्तर बनिरहेका छन् र यो सँगै पल्लो यहाँ देखिरहनु भएको छ आगो बल्दैछ। 22-22 घन्टा लोड सेडिङ हुँदाखेरि लोड सेडिङ मुक्त बनाउनु हुने व्यक्तिको सम्मानमा यो बनाइँदैछ। यहाँले देखिरहनु भएको छ। महापुस्तक ल हेर्नुहोस् त, होइन बिचमा ड्रइङ पनि बन्यो क्या हो।
यो मैले आफ्नो कल्पना बनाउँदैछु।
त्यहाँनिर चाहिँ डाक्टर महावीर पुनको टक्कसँग होइन। आहा, आज उहाँको जन्मोत्सव पनि रहेछ र मैले स्पेसली निरालाई मैले ह्याप्पी बर्थडे पनि भने र त्यो सँगै हाम्रो टिमबाट होइन
ह्याप्पी बर्थडे।
जन्मदिनको धेरै धेरै शुभकामना उहाँलाई।
जन्मदिनको हजुर धेरै धेरै शुभकामना व्यक्त गर्दै यो चाहिँ हामीलाई नगद 30,000 पठाउनु भएको छ।
उहाँसँग म बसेर बोल्दाखेरि चाहिँ म दशकौँ वर्षदेखि चाहिँ उहाँसँग एकै ठाउँ हेलमेल गरेर बसेर हिँडेर गफ गरेर काम गरेर हिँडेको जस्तो त्यति आत्मीय लाग्यो उहाँसँग बसेर कुरा गर्दाखेरि। उहाँ पटक्कै मैले जीवनमा पहिलोचोटि भेटे जस्तो लाग्दै लागेन। उहाँसँग धेरै कुराहरू मैले आज बुझेँ, धेरै कुराहरू सिकेँ। उहाँले यो डोनेट गर्दै गर्दाखेरि उहाँले एउटा सन्दर्भवश कुरा आउँदा उहाँले भन्नुभयो, मैले तरराको जग्गा चाहिँ बेचेर 1 करोड 39 लाखको मैले माथि मेरो जन्मथलो खोटाङमा।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्प, ढुंगे कला पार्क, धरान 4, खैरेनीटार। यो ढुंगे कला क्याम्प चलिरहेको छ र खैरेनीटारमा के के बनिरहेका छन् भन्ने कुराहरू म यहाँलाई जानकारी दिनेछु आज पनि। र आज पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। हाम्रो अध्यक्षज्यू के बोकिरहनु भएको छ हातमा र यहाँ देखिरहनु भएको छ यहाँले यो त नदेखाइरहन सक्दै सकिँदैन। अब डाक्टर सन्दुक रोहितको आकृति आँखाको नानीमा बनाइएको यो दृश्य र यो ढुङ्गा मेरो च्यानलमा देखिरहनु भएको छ। यस्तो आकृतिहरू निरन्तर बनिरहेका छन् र यो सँगै पल्लोपट्टि के बन्दैछ त भन्ने कुरा मैले थोरै यहाँलाई जानकारी गराउँछु। यो अत्यन्त गजबको यो चिज बनेको छ। यहाँनिर हाम्रो अध्यक्षज्यूको नियमित यहाँ अहिले हेरिरहनुहुन्छ र ल यो चाहिँ अत्यन्त राम्रो यो ढुङ्गाको स्पोन्सर पनि आइसकेको छ।
यो नभ्याएर।
यहाँ बिजुलीको बल्ब बन्दैछ कुलमान घिसिङको सम्मानमा यहाँ देखिरहनु भएको छ। आगो बल्दैछ। निकै बनिसक्यो नि त अब
हजुर।
यो बिजुलीको बल्ब कुलमान घिसिङको सम्मानमा हाम्रो थम्बर सरको प्रस्तुति। लडी लडी यसरी मूर्तिकारले हेर्नुपर्छ है। ल हेर्नुहोस्, 22-22 घन्टा लोड सेडिङ हुँदाखेरि लोड सेडिङ मुक्त बनाउनु हुने व्यक्तिको सम्मानमा यो बनाइँदैछ। यहाँले देखिरहनु भएको छ। र यतातिर चाहिँ अब अर्को के बन्दैछ भन्दाखेरि डाक्टर महावीर पुनको सम्मानमा एउटा यो पुस्तक बन्दैछ। त्यहाँ के हुँदैछ भन्ने कुरा चाहिँ हाम्रो म यहाँलाई देखाइरहेको छु। ओहो, किताब महापुस्तक ल हेर्नुहोस् त, होइन बिचमा ड्रइङ पनि बन्यो क्या हो।
यो मैले आफ्नो कल्पना बनाउँदैछु।
यहाँ कल्पना गर्दै
त्यहाँनिर चाहिँ डाक्टर महावीर पुनको टक्कसँग होइन। आहा,
ढुङ्गामा यत्तिको त हुँदैछ, बनाउँदैछ किताब बनाउँदैछ।
किताब बनिसकेको छ। अब
हजुर, राम्रो राम्रो राम्रो।
कस्तो बनेछ है? है।
हजुर।
सम्पूर्णमा नमस्कार। फेरि पनि ढुंगे कला पार्कमा उपस्थित भएका छौँ र ढुंगे कला पार्क धरान 4 खैरेनीटार मूर्तिकार र कलाकारै कलाकार। अहिले हाम्रो केही काम भइरहेको छ, यहाँहरूलाई हामी निरन्तर अपडेट दिइरहेका छौँ। र यो ढुंगे कला पार्कमा देश विदेशबाट तपाईँ मनकारी दाताहरूले अत्यन्त धेरै हामीलाई माया गरेर सम्झिरहनु भएको छ र वास्तवमै भन्नुपर्दा तपाईँहरूको साथ र सहयोगले गर्दा आज ढुंगे कला पार्क यसरी अगाडि बढाइरहेका छौँ। जुन संरचनाहरू बनेको पनि हामीले देखाइरहेका छौँ। र यो क्रममा चाहिँ म आज यहाँ सहयोग आएको कुरा म जानकारी गराउँछु र यो वाचन गर्छौँ र अध्यक्षज्यूलाई यहाँ सहयोग आएको कुरा अध्यक्षज्यूलाई नै हस्तान्तरण गर्छौँ। र सबैभन्दा पहिला आज मलाई एकजना मेरो साथी हुनुहुन्छ निरा थोक्लेन, हामी सँगै पढेको र गाउँ पनि हामी सँगै, धनकुटाको खोप्ताकमा चाहिँ निराको गाउँ भने मेरो चाहिँ खाम्नेर, र हामी एउटै स्कुल पढेका थियौँ। र निराले चाहिँ उसको आज बर्थडे पनि रहेछ, जन्मोत्सव पनि रहेछ। र मलाई 2-4 दिन अगाडिदेखि नै म्यासेन्जरमा चाहिँ म्यासेज गरिरहेको रहेछ यो हाम्रो कामलाई देखेर। तर निराको म्यासेज चाहिँ मैले हेर्न पनि पाइनँ होइन, सरी भने मैले बिहान पनि। र उहाँले चाहिँ यो ढुंगे कला पार्कमा केही सहयोग गर्छु अथवा केही न केही म पनि यहाँ चाहिँ जुन कला देखिरहेको हाम्रो मूर्तिकारहरू चाहिँ पन्जा बिना, मास्क बिना अथवा सामान्य मास्क लगाएर काम गरेको पनि देख्नु हुँदो रहेछ। र उहाँको श्रीमान हुनुहुन्छ टिकाराम लुम्फुङवा, उहाँले पनि पटक पटक कुराकानी गरिरहनु हुँदो रहेछ। त्यहाँ चाहिँ हामी कसरी सहयोग गर्न सकिन्छ भनेर उहाँहरू दम्पति बिचमा अत्यन्त धेरै छलफल भएछ। तर माध्यम नपाएर चाहिँ आज अचानक बिहान चाहिँ म अफिसमा रहँदाखेरि म्यासेज आयो र मैले पनि हेरेँ र उहाँले मलाई भन्नुभयो, म केही यो तपाईँहरूको अभियानमा जोडिन चाहन्छु, धरान 4को अध्यक्षज्यूको अभियान, मूर्तिकार रोजन दाईको अभियानमा चाहिँ म पनि चाहिँ कसरी जोडिन सक्छु भनेर उहाँले भन्नुभयो। र त्यसमा चाहिँ उहाँले आज उहाँको जन्मोत्सव पनि रहेछ र मैले स्पेसल्ली निरालाई मैले ह्याप्पी बर्थडे पनि भनेँ। र त्यो सँगै हाम्रो टिमबाट होइन
Happy birthday.
जन्मदिनको धेरै धेरै शुभकामना उहाँलाई।
जन्मदिनको हजुर धेरै धेरै शुभकामना व्यक्त गर्दै यो चाहिँ हामीलाई नगद 30,000 पठाउनु भएको छ। उहाँ चाहिँ उहाँहरू हुनुहुन्छ टिकाराम लुम्फुङवा, निरा थोक्लेनको श्रीमान हुनुहुन्छ उहाँ, र निरा थोक्लेन लुम्फुङवा र उहाँहरूको छोरा हुनुहुन्छ नवीन लुम्फुङवा र तेह्रथुम सिर्जुङ उहाँहरूको घर चाहिँ, र हाल हङकङको किन्सुवाई भन्ने ठाउँमा बस्नुहुन्छ। र त्यहाँबाट आज बिहान मलाई यो नगद 30,000 रुपियाँ उहाँको स्पेसल्ली चाहिँ जन्मोत्सवको अवसर पारेर यो दम्पतिले हामीलाई यो ढुंगे कला पार्कमा सहयोग गर्नुभएको छ। र यो सहयोगप्रति आभार प्रकट गर्दै हाम्रो निर्माण टिमबाट धेरै धेरै धन्यवाद र ह्याप्पी बर्थडे भनिसक्यौँ। र यो नगद 30,000 चाहिँ म धरान 4का अध्यक्ष धनबहादुर राईज्यूलाई हस्तान्तरण गर्न चाहेँ।
धन्यवाद।
र यो हाम्रो अर्धकटी छ, यो अर्धकटी रसिद चाहिँ यो चाहिँ मसँग सुरक्षित छ।
मसँग तपाईँसँग
यो टिकाराम लुम्फुङवाज्यू र निरा थोक्लेन परिवारलाई म पक्कै पनि म्यासेन्जरमा पठाउनेछु र यहाँहरू पनि चाँडै धरान अथवा नेपाल आउँदै हुनुहुँदो रहेछ र यो क्रममा यो पार्कमा पक्कै आउनुहुनेछ र यसरी नै हाम्रो निरन्तर अभियानमा जोडिनुहुनेछ र अरू पनि अभियानमा जोडिन चाहन्छु भन्दै हुन्छ। म हाम्रो रोजन सरसँग सल्लाह गर्छु र कुनै ठाउँमा चाहिँ त्यस्तो खालको अवस्था रह्यो र माथि श्रम संस्कृति पार्कमा पनि जोडिनु उहाँको ठुलो इच्छा रहेछ। यो सँगै चाहिँ उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै अध्यक्षज्यूको हातमा पनि एउटा सहयोग आएको छ, यो वाचन गरिदिनु हुन म अनुरोध गर्छु।
ठुलो स्वरमा।
म चाहिँ धन्यवाद छ, आभार व्यक्त गर्दछु सबैजनासँग। मलाई चाहिँ सबैले चिन्नुहुन्छ, म चाहिँ चिन्दिनँ, त्यो चाहिँ समस्याको कुरा छ। त्यसो गर्दाखेरि बाटोमा भेट्दा काहीँ भेट्दाखेरि तपाईँहरूले यो धरान 4को वडा अध्यक्ष चाहिँ फेरि त्यही खालको रहेछ, अलिक घमण्डी रहेछ, नबोल्ने रहेछ नभनिदिनु होला। तपाईँहरूलाई यो खैरेनी 4को सबै परिवेश थाहा छ, के बन्यो, के गर्यो, के भन्दैछ, के हुँदैछ भन्ने कुरा, वडा कार्यालय कहाँ थियो, कहाँबाट सर्यो, के भयो भन्ने कुरा सबै ए टु जेड थाहा छ। तर तपाईँहरू यहाँसम्म आउने लोकेसन पनि थाहा नहुने व्यक्तिलाई पनि हुँदो रहेछ। आज मलाई कृष्णबहादुर राई सर एक्कासी मेरो वडा कार्यालयभित्र छिर्नुभयो, नयाँ वडा कार्यालयभित्र। म त यसो हेरेँ, मनोज म्याङ्गो दाइ छिर्नु भएछ भनेर झुक्केँ पनि। यसो हेरेँ फेरि ज्ञान चाहिँ अलिक सानो, अलिक होइन कि क्या भनेर फेरि सोद्धाखेरि चाहिँ म तपाईँलाई खोज्दै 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 धरान 10देखि दुई चारजनालाई सोधेँ, लोकेसन सही भन्नु भएन। कसैले त्यहीँ छ भन्नुहुन्छ, कसैले टाढो छ भन्नुहुन्छ, कसैलाई थाहा छैन भन्नुहुन्छ भन्दै सोध्दै आएँ। उहाँ चाहिँ पूर्ण क्याप्टेन जस्तो हिँड्न रुचाउने मान्छे हुनुहुँदो रहेछ, फेरि साधनहरू प्रयोग नगरे हुन्थ्यो भन्ने खालको रहेछ। उहाँको नम्बर चाहिँ 21161127 CPL army number रहेछ।
Army number
उहाँको मिसेसको नाम फुलमाया राई। र उहाँको विषयमा के बोल्न मन लाग्यो मलाई आज उहाँसँग म बसेर बोल्दाखेरि चाहिँ म दशकौँ वर्षदेखि चाहिँ उहाँसँग एकै ठाउँ हेलमेल गरेर बसेर हिँडेर गफ गरेर काम गरेर हिँडेको जस्तो त्यति आत्मीय लाग्यो उहाँसँग बसेर कुरा गर्दाखेरि। उहाँ पटक्कै मैले जीवनमा पहिलोचोटि भेटे जस्तो लाग्दै लागेन। उहाँसँग धेरै कुराहरू मैले आज बुझेँ, धेरै कुराहरू सिकेँ। उहाँले यो डोनेट गर्दै गर्दाखेरि उहाँले एउटा सन्दर्भवश कुरा आउँदा उहाँले भन्नुभयो, मैले तरराको जग्गा चाहिँ बेचेर 1 करोड 39 लाखको मैले माथि मेरो जन्मथलो खोटाङमा एउटा प्राथमिक विद्यालय, 3 तले प्राथमिक विद्यालय बनाइदिएको छु भन्नुभयो। त्यो भवन देखाउनु भयो। त्यो देखाउँदाखेरि यो वडा कार्यालयभन्दा ठुलो जस्तो लाग्यो मलाई।
है,
अनि कस्तो लाग्यो भने उहाँलाई चाहिँ ठुलो इच्छा चाहिँ स्वास्थ्य चौकी भवन बनाउने मन थिएछ, तर त्यो वडा कार्यालय वडा सरकारबाट नै त्यो बनाइसकेपछि चाहिँ अब म के गरौँ भनेर 15-16 वर्षदेखि यो बनाउने सोच बनाउँदै जाँदाखेरि चाहिँ अहिले उहाँले चाहिँ एउटा स्कुल बनाउनु भयो। त्यो अत्यन्तै राम्रो गरिदिनु भयो उहाँले। त्यसको विषयमा ह्याट्सअप धरानको 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट, आम धरानको तर्फबाट उहाँलाई सेल्युट छ, सबैलाई सेल्युट छ। किनभने त्यस्तो मनकारी मान्छेहरू हाम्रो धरानमा छ। उहाँ 14.5 वर्षको ब्रिटिस लाउरे बिताएर रिटायरमेन्ट हुनुभएको रहेछ। र यो दान गर्ने, यो सहयोग गर्ने कुरा चाहिँ उहाँमा कसरी आएछ भने आफ्नै नम्बरी, आफ्नै पार्टनरले चाहिँ आजभन्दा 20, 25, 30 वर्ष अगाडि उहाँलाई चाहिँ 20-25 लाख रुपियाँ पैसा चाहिँ एउटा खाइदिएको, पैसा चाहिँ दिएको कुरा खाइदिएको कुराले गर्दाखेरि उहाँले यस्तो सोच्नु भयो अरे कि खानेले त्यत्तिकै खाइदिन त हुन्छ भने हामीले गर्दाखेरि केही गर्दाखेरि हुन्छ भने समाज समुदायलाई गरौँ, मलाई खान लाउन र यसो बिरामी हुँदा उपचार गर्ने पैसा भएदेखि अरू केही पनि चाहिएन, म ब्रिटिस लाउरे भएको यसको भत्ता आएको कुरा के गरौँ त भनेर मैले चाहिँ खानेपानी पनि दिएको छु, यो संस्कृति पार्कमा दिएको छु, त्यो के अरे त्यो पुल बनाएको छ नि मितेरी पुल, त्यहाँ पनि दिएको छु।
मितेरी पुल
अनि अब यहाँ पनि तपाईँको एकदमै तपाईँको भर्सन सुनेर म प्रभावित छु। तपाईँको सुरुदेखि अन्तिमसम्मको चाहिँ तपाईँको डाइहार्ड फ्यान भएको हुनाले यो तपाईँलाई पनि केही सहयोग गरिदिउँ न भन्ने मन लाग्यो आज बिहानैदेखि। अनि त्यो भएर म हिँड्दै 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 लोकेसन सोध्दै आएको भन्नुभयो। त्यसो हुनाले म अत्यन्तै खुसी पनि लाग्यो। मैले चिनेको पनि थिइनँ, भेटेको पनि थिइनँ, तर उहाँहरूले चाहिँ यहाँको यो पुरै लोकेसनहरू थाहा पाएको कुरा। अनि म अर्को कुरा पनि यसमा सेयर गरिहालेँ होइन थोरै। झापा निवासी दार्जिलिङ बसेर एउटा सडकमा व्यवसाय गर्नुहुन्छ अरे उहाँले, के को व्यवसाय, मोमो के को पसलहरू होला उहाँले गर्नुहुन्छ। उहाँले हिजो मलाई राति झन्डै आधी घन्टा जति कल गर्नुभयो। उहाँले भन्नुभयो उहाँको त्यो भर्सन, उहाँको भनाइ, उहाँको उसले गर्दा म अत्यन्तै प्रभावित भएको छु। उहाँको नाम चाहिँ विक्रम राई, उहाँ विक्रम राई हुनुहुँदो रहेछ। उहाँले इन्डियाको एउटा मूर्तिकार पनि तपाईँसँग जोडाउन कोसिस गर्छु, मसँग एउटा कन्ट्याक्टमा छ, त्यो भयो भने तपाईँको पहुँच कमसेकम इन्डियाबाट पनि ल्याएर चाहिँ तपाईँले मूर्ति खपाउनु भयो, मूर्तिमा समन्वय गराउनु भयो भनेर तपाईँको लाग्छ। अनि मेरो अन्तिम इच्छा भनेको हर्क सम्पान र धरान 4को वडा अध्यक्षलाई हात मिलाउने मेरो अन्तिम चाहना छ। म समय मिलाएर त्यो अहिले चाहिँ सिजन छ अरे त्यहाँ अहिले दोकान चल्ने, अफ सिजनको टाइममा आएर चाहिँ म तपाईँहरूलाई भेट्ने, हक गर्ने, अनि भयो भने तपाईँको घरमा ढिँडो पनि खान्छु भनेर उहाँले भन्नुभएको छ।
ल
त्यसको लागि अत्यन्तै ऊर्जावान व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ। यसको यो चाहिँ म एक्लै केही पनि होइन, यसमा चाहिँ हाम्रो भैरव सर, यता रोजन सर हुनुहुन्छ, अमिता म्याम, टिना म्याम हुनुहुन्छ। र त्यसमा आज भैरव सरको हातमा पठाउनु हुने निरा
थोक्लेन र टिकाराम कुलुमफुङवा
थोक्लेन लिम्बू र टिकाराम लुङथुङबा दाम्पत्य जीवनलाई, दाम्पत्तिहरूलाई पनि धन्यवाद छ।
उहाँको आज बर्थडे पनि
र उहाँको आज बर्थडे पनि छ, उहाँलाई चाहिँ ह्याप्पी बर्थडे पनि भन्छौँ। र आजको दिनदेखि तपाईँको भोलिको दिनदेखि उता चाहिँ उत्तरोत्तर प्रगति रहोस्, तपाईँ जहिले सुखमय रहोस्, अझै पैसाहरू कमाउनुहोस् र यस्तो सामाजिक काममा, समुदायको काममा, पार हुने कामहरूमा तपाईँको अझै मन चाहिँ लागोस् र सहयोग गर्नलाई चाहिँ अझै पनि तपाईँको मनमा आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
झन् धेरै होइन।
यति भन्दै उहाँले चाहिँ आज यो कृष्ण बहादुर राई र फुलमाया राईको तर्फबाट 21,500 5 रुपियाँ चाहिँ मेरो हातमा छोडेर जानुभयो।
कृष्णबहादुर राई
अनि मैले यो लिन बित्तिकै मैले आज मिस्टेक गरेँ, सम्पर्क नम्बर चाहिँ मैले लिइनँ। उहाँको लागि ताली सबैले पिटौँ।
उहाँले हेर्दै हुनुहुन्छ भने
उहाँले के पनि भन्दै हुनुहुन्छ भने केही लेख्नु पनि पर्दैन, केही भन्नु पनि पर्दैन भन्नुहुन्छ, तर हामीले उहाँले लेखेको कुरा लेखाजोखा राख्नुपर्छ, किनभने यो 21,500 भनेको एकदमै ठुलो रकम हो हाम्रो लागि।
ठुलो रकम लागि ठुलो
त्यसो हुनाले उहाँ दाम्पत्य र उहाँको दुईजना निरा र राम होइन टिकाराम श्रीमान श्रीमतीलाई र यहाँ कृष्णबहादुर राई र फुलमाया दुवैजनालाई आज धरान 4 खैरेनीटार ढुङ्गे कला कृति पार्कको तर्फबाट सबै इन्टायर टिमबाट यहाँलाई धन्यवाद भन्न चाहन्छु।
टिकाराम लुम्फुङवा। यसै गरी अब यो हाम्रो यो आज जुन आर्थिक सहयोग भयो देश विदेशबाट यसरी हामीलाई माया गर्ने तमाम हामीलाई माया गर्ने मनकारी दाताहरूप्रति हार्दिक आभार प्रकट गर्दै अब भने अन्तिममा यो आजको यो सहयोग हस्तान्तरण कार्यक्रमलाई समापन गर्दै जो उहाँहरू हुनुहुन्छ म यो अर्धकटी पनि दिन्छु हाम्रो रोजन सरलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
सबैभन्दा पहिला नमस्ते। सम्पूर्ण हाम्रो यो च्यानल हेरिराख्नुहुने दर्शक महानुभावहरू, सहयोगी दाताहरू, श्रमदाताहरू सबैलाई फेरि पनि नमस्कार। हामी खैरेनीटारमा छौँ अहिले, धरान 4। हामी यो धरान 4को विकास गर्नको लागि हामी अहिले यो ठाउँमा, यो बगरमा, यो धुलोमा चाहिँ हामी यो ढुङ्गामा, पत्थरमा चाहिँ हामी एउटा विकास खोजिरहेछौँ। विकास एउटा संरचना बनाएर चाहिँ एउटा देशलाई एउटा सम्पदा बनाउनको लागि हामी लागि परिरहेको छौँ। यहाँ यो साथमा साथ हातमा हात दिँदै यहाँहरूले चाहिँ यसरी सहयोग गरिरहनु हुँदा जुन हामी एउटा एकदमै एकदमै जोखिम काममा चाहिँ हामी लागेको थियौँ। हामीलाई डर पनि थियो हामी कसरी अघि बढ्ने भनेर। हामीसँग कलाकारहरू ल्याउने पैसा थिएन, कलाकारलाई राखेर दिने खर्चहरू समेत थिएन हामीसँग। केही थोरै बजेट हाम्रो अध्यक्षज्यूसँग कलेक्ट भइसकेको हुँदो रहेछ। पहिला दिनुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला सल्युट गर्न चाहन्छु, किनकि उहाँहरूको केही पैसाले हामी चाहिँ आँट गऱ्यौँ, हामी काम गरौँ, त्यतिले चाहिँ हामी औजारहरू किन्न सक्छौँ र केही खाने व्यवस्थाहरू कसरी जुटाउँला भनेर हामी लाग्यौँ। त्यो क्रममा हामी अघि बढ्यौँ। बढ्दा बढ्दै चाहिँ यहाँहरूले हाम्रो जुन कामलाई चाहिँ यति यति धेरै हृदयदेखि नै सबैले चाहिँ साथ दिँदै आउनुभयो। हामी पक्कै पनि जुन यो परिकल्पना गरेको छौँ एउटा धरानलाई सुन्दर बनाउने, एउटा पर्यटकीय हब बनाउने, यो एउटा सुन्दर एउटा प्रोजेक्टले एउटा नेपालको प्रतिनिधित्व गरोस् र गर्नेछ, एउटा देशको विकासको लागि चाहिँ केही गरौँ भन्ने सबैको उद्देश्य हुँदाहुँदै आर्थिकै समस्या हुन्छ जे गर्दा पनि। आज तपाईँहरूले यसरी सहयोग गरिदिनु भयो। टिकाराम लुम्फुङवा र निरा योनेहाङ होइन, ए लुम्फुङवा, सरी, निरा लुम्फुङवा,
थोक्लेन। थोक्लेन।
होइन निरा थोकैन थोक्लेन
निरा थोक्लेन, ए थोक्लेन र नवीन पनि छ होइन,
थोक्लेन।
छोरा लुम्फुङवा।
ए नवीन लुम्फुङवा हङकङमा हुनुहुँदो रहेछ।
हजुर।
उहाँले चाहिँ 30,000 पठाइदिनु भएको छ। हामीलाई 30 लाख बराबर भएको छ। यो ठुलो पैसा यो। हामी यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। तपाईँहरूले जुन साथ दिनुभएको, सहयोग गर्नुभएको, जुन दक्षिणाले एउटा देशको सुन्दर एउटा सृजना, एउटा सुन्दर एउटा पार्क बन्नेछ, एउटा संरचना बन्नेछ। तपाईँहरूलाई भावी सन्तति सबैले चाहिँ पितृहरूले पक्कै पनि आशीर्वाद दिनुहुनेछ। तपाईँहरूको अझ काममा टेवा पुग्नेछ, यहाँहरूलाई सहयोग पुग्नेछ अनि हामी पनि केही गर्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हुनुहुन्छ मामा, खोटाङ्गे मामा हुनुहुँदो रहेछ, लाउरे मामा। लाउरे मामा, धेरै मामाहरू युके पलायन भइसक्नुभयो, उताबाट पनि अझै हामीलाई सहयोग गरिरहनु भएको छ। धेरै मामाहरू आफ्नै देशमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नै माटो टेक्दै हिँड्दै है भन्नु, उहाँले हिँड्दै आउनु भएको अरे, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। त्यस्तै उहाँ कृष्णबहादुर राई हुनुहुन्छ, कृष्णबहादुर राई होइन त, फुलमाया राई हुनुहुन्छ माइजू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ जस्तो व्यक्तित्वहरू देशलाई चाहिन्छ, हामीलाई चाहिन्छ। हामी काम गर्न चाहन्छौँ, काम गर्नको लागि आर्थिक नै सबैभन्दा ठुलो कुरा हो र योजनाले मात्रै पनि हुँदैन, भिजनले मात्रै पनि हुँदैन। देश बनाउन कुनै पनि संरचना पूर्ण रूप दिनको लागि तपाईँहरू जस्तो महान मनको धनी व्यक्तित्वहरू हुनुपर्छ, अनि मात्रै देश बनाउन सक्छौँ। त्यसले गर्दा उहाँले भन्नुभएको थियो अरे, यो अध्यक्षज्यू लिइदिनुहोस्, मेरो सहयोग तपाईँहरूको जुन काममा म पनि हैँसे गर्छु भन्नुभएको थियो अरे। तर उहाँको जुन हामीले लिएको रकम हामी जति पैसा आए पनि हामी पछि शिलालेखमा लेखेर राख्नेछौँ। 10,000देखि माथि अब 20,000सम्मको अब फ्यामिली एउटा डिटेल राख्नेछौँ भनेदेखि त्यहाँदेखि उता भनेको चाहिँ हाम्रो कुनै संरचनामा सिङ्गल संरचना भयो भने त्यहाँ राख्नेछौँ। त्योभन्दा माथि 50देखि 80,000सम्मको संरचना दाताहरूलाई चाहिँ हामी कुनै एउटा संरचनामा सिङ्गल नाम राखिदिने हामी कोसिस गर्नेछौँ। हामी त्यो डिटेलहरू बनाउँदैछौँ। त्यसै गरी अरू दाताहरूले पनि अब सहयोग गर्दै जानुहुनेछ। दाताहरूले यो पनि भन्न चाहन्छु कि कसैलाई अब म चाहिँ यो विषयमा सहयोग गर्छु है भनेर पनि यहाँले भन्नु सक्नुहुन्छ। यो पार्कमा चाहिँ हामी धेरै संरचना बनाउँदैछौँ, यहाँहरूको इच्छालाई पनि हामी समेट्न कोसिस गर्दैछौँ। सिलाम सागमा बनाउँदैछौँ, सिलाम सागमा होस् है मेरो नाम भन्नुभयो भने हामी त्यहाँ राखिदिनेछौँ। वाबुमा राखौँ है भन्यो भने वाबुमा राखिदिनेछौँ। कुनै ढुङ्गे कलामा राखिदिनुहोस् भने हामी त्यहाँ राख्नेछौँ, त्यो पनि हुन्छ। र एकमुष्ट यहाँनिर हाम्रो धरान 4को एउटा ठुलो स्तम्भ हुनेछ, धरान 4 लेखेको, त्यहाँ सबैजनालाई अटाउने कोसिस गर्नेछौँ।
लाचेहाङको मूर्ति
यसरी आएको यो रकमहरू पक्कै पनि पछिसम्म रहने गरी। म धेरै बोलेँ होला, तर बोल्नु पनि पर्ने हुँदाखेरि हामी यसरी काम गरिरहेछौँ र देश विदेशमा रहेर पनि यो देशको लागि यहाँहरूले सहयोग गरिरहनु भएको छ, अझै पनि गर्नुहुनेछ भन्ने आशा छ। हामी यो जिरो लेभलबाट हामी आज कति दिन हुँदैछौँ, धेरै दिन पनि भएको छैन, लगभग 8-9 दिन
13, 14, 15,
9
भयो।
16, 17, 18,
दिन हो, 9 दिन।
9 दिन, हामी 9 दिन मात्रै हुँदै रहेछौँ।
19, 20, 21।
9 दिनमा यो ठुलो उपलब्धि हो। हामीले ढुङ्गाको काम चाहिँ अलिकति भने जस्तो छिटो हुँदैन, केही साथीहरू फेरि पनि आउनेछ र कलाकार साथीहरूले पनि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईँहरूको नाम यहाँ आइसकेको छ, संसारले हेरिरहेको छ। तपाईँहरू चाहिँ समय मिलाएर पक्कै पनि आउनुहुनेछ भन्ने आशा गरेको छौँ हामीले। र अरू आउन चाहनुहुने साथीहरू हामी पूर्व बाहिर जस्तो काठमाडौँ, पोखरा, कुन ठाउँमा कुनै पनि कलाकार साथीहरू, मूर्तिकार साथीहरू हुन्छ र विदेशमा अहिले कुरा गर्नु हो विजय राईले, ए विक्रम राईले दार्जिलिङमा हुँदो रहेछ, उहाँले पनि एकजना मूर्तिकार म चिनेको छु, कोसिस गर्छु भन्नुभएको छ।
विक्रम राई दार्जिलिङ कोसिस गर्छु भन्नु
उता हुनुहुन्छ धेरै साथीहरू हुनुहुन्छ, उहाँ के अरे सिलगढीतिर पनि हुनुहुन्छ। उहाँहरू साथीहरूलाई पनि यदि समय मिल्छ भने यहाँहरूलाई इच्छा छ भनेदेखि हामी यहाँनिर यहाँहरूलाई चाहिँ आएर चाहिँ कला सृजना गर्ने वातावरण बनाउँछौँ। र सबैले यो कुरालाई जोहरूलाई इच्छा छ भनेदेखि अरू कलाकारहरूले पक्कै पनि यहाँहरूले हामी आउँदैछु यो बेला भन्नुभयो भने यहाँहरूको लागि हामी केही तयारी गर्नेछौँ। किनकि यो भनेको श्रमदान भनेको स्वइच्छाले गर्ने हुँदा, स्वइच्छाले बोलाउने हुँदा, स्वइच्छाले चाहिँ खबर गर्ने, स्वइच्छाले आउने भएको हुनाले हामी कसैलाई प्रेसर चाहिँ गर्दैनौँ। स्वइच्छाले सबैजना यहाँ आएर गर्दै हुनुहुन्छ। त्यसै गरी बाँकी आउने साथीहरू पक्कै आउनुहुनेछ र बाँकी दाताहरूले पनि आफ्नो नाम म कहाँ छु भनेर खोज्नुपर्नेछ पक्कै पनि। यो चाहिँ खोज्ने काम हो, कलाकारले सृजना खोज्छ र हामी आम जनताले, आम धराने जनताले, आम दाताहरूले चाहिँ म छु कि छैन त धरान 4मा, म नेपालमा छु कि छैन त।
दाताहरूले
अहिले जस्तो उहाँ विदेशमा हुनुहुन्छ, सायद धेरै वर्ष हङकङ बस्नुहुन्छ, बिस्तारै नेपाल पनि आउनु सक्नुहुन्न होला, उहाँको छोराछोरी त उतै सेटल हुँदै जान्छ विदेशमा प्रायः। पछि म नेपालमा छु भन्ने एउटा ठुलो यो चाहिँ के अरे सम्पदामा उहाँहरू पनि अटाउनु हुनेछ। र यति भन्दै म दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु अध्यक्षज्यू है।
आज कार्यक्रम समापन गरिदिनु न।
कार्यक्रम यहीँ समापन गर्न पनि चाहन्छु। धन्यवाद सबैजनालाई, सेयर गरिदिनु भयो, हेरिदिनु भयो, हेराइदिनु भयो, सुनिदिनु भयो, सुनाइदिनु भयो, सम्पूर्णलाई एकमुष्ट फेरि पनि धन्यवाद।
चाहन्छु सबैको ल।
दर्शक महानुभाव, यसरी चाहिँ ढुंगे कला पार्कको लागि निरन्तर मनकारी दाताहरूको मन तानिरहेका छौँ हामी। उहाँहरूको साथ र सहयोगले आज यस्तो संरचनाहरू बनिरहेका छन् र ढुंगे कला पार्कमा जुन आज चाहिँ हरेक दिन जसो चाहिँ यसरी तपाईँहरूले चाहिँ डोनेसन गरिरहनु भएको छ, आफ्नो नाम उल्लेख गर्दै हुनुहुन्छ शिलालेखमा। र रोजन सरले जुन कुरा भन्नुभयो, उहाँ एउटा पूर्वको वरिष्ठ मूर्तिकार, उहाँको परिकल्पना, उहाँको चाहिँ जुन संयोजनमा कला कृतिहरू बनिरहेका छन्। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियो ढुंगे कला पार्कको अपडेट लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।